हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी आन्टीकोमा जाँदैछौँ त्यो रोटी बनाउन सघाउनको लागि। भोलि चाहिँ हाम्रो आन्टीहरूको चाहिँ देवाली पूजा भएको कारणले गर्दाखेरि मलाई सघाउनु भनेर बोलाउनु भएको थियो। सघाउनु त होइन, यसो रोटीहरू पोल्दै हुनुहुन्छ अरे, त्यहाँनिर जाँदैछु है। अब हेर्नुहोस् है त हाम्रो नयाँ भ्लग कस्तो लाग्छ तपाईँहरूलाई, प्लिज लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला है, हेर्दै गर्नु होला। आन्टी कता हुनुहुन्छ? हिँड्नै नसक्ने म त माथि त। खै कता हुनुहुन्छ? आम्मा, म बास्ना आइरहेछ त नि।
नानी पकाउँदैछु।
ल भोलिको लागि यहाँ खतरा तयारी हुँदैछ सेलरोटी। हेर्नुहोस् साथीहरू, खाउँ खाउँ लाग्दो छ कि छैन त भनेर।
बनाएको आमा।
साथी हो, अब हामी चाहिँ त्यो सेलरोटी पकाउन सिक्नु आएको।
म त सिक्नु होइन, सिकेर पनि त्यो बुढी भइसकेको मान्छे, एकदम उमेर खाइसकेको हो।
मैले पकाएको सेलरोटी चाहिँ कुनामा गएर आफै खाने, एक्लै लुकाएर खाने खालको हुन्छ, यत्रो यत्रो गोलो हुन्छ। म त नि आन्टीले पकाउनु भएको आम्मा खतरा छ, बेच्ने खालको छ। हेर रोटी नै काँडा छोरीको, आफूलाई त बनाउनु पनि आउँदैन साथी हो। अब सिक्छु यहाँनिर यसो अलिअलि आन्टीलाई सघाइदिनु पर्यो, नानीहरू सुताइदिए आएको छु। कस्तो दामी हावा आउँदो रहेछ राति त यहाँ,
ओ के अरे बाबालाई बोलाएर
बाबा अहिले बिजी हुन्छ, पकाउँदैछ पुरा।
एकदम पकाएर खाँदै हुनुहुन्छ,
बाबा आफै पकाउँदैछ रोटी।
सेलरोटी चढाइदिएन त तैँले।
अब हामीले नमिल्ने अरे नि त, नमिल्ने होला है, म छुन्न पानी।
सेलरोटी त हुन्छ हौ, देउतालाई
हो।
कस्तो राम्रो छ।
चढाउने। माथि 3 टुक्रा पारेर मन्दिरमा चढाऊ, 3 टुक्रा बाहिर राखिदेऊ पत्तामा।
ल त साथी हो, हाम्रो अब रोटीहरू पनि सबै बनाइसक्नुभयो आन्टीले। मैले चाहिँ अब हेरेर मात्रै सघाएँ, अब घरतिर लाग्नु पर्यो। अब भोलि बिहान अब हाम्रो कार्यक्रम छ, आन्टीहरूसँग जाने घुम्ने यसो गर्ने भनेर। ल है त साथी, भोलि भेटौँला। राति त कस्तो सुनसान राम्रो देखियो त हाम्रो बाटो त। कस्तो छ साथी हो? यत्तिकैमा हिँड्नु त डराइँदैन है हामी चाहिँ। म चाहिँ एकदम डर छेरी है, र पनि राति हिँड्नु चाहिँ डराइन्न। यस्तो झिलिमिली उज्यालो भयो भने त। हाम्रो सीता आन्टी को गफ गरेर बसिरहनु भएको छ, फोनमा खतरनाक गफ दिएर बसिरहनु भएको छ। ल त साथी हो, भोलि भेटौँ है। साथी हो, हामीहरू चाहिँ अब हिँड्न आँटेको मेलामा।
यो चाहिँ हाम्रो देवालीको मेला है, बस्नेतहरूको, खपतारी बस्नेतहरूको आज देवाली।
लक्ष्य रेडी
त्यसमा गएर इन्जोयमेन्ट खतरा गर्ने हो। तपाईँहरूलाई ब्लग हामी पठाउँछौँ, सब्सक्राइब र लाइक गरिदिनु होला।
बुझ्नुभयो भने त साथीहरू, मेरो छोरी साराहरू सबै रेडी भएर बसिरहेको छ। अब हामी चाहिँ हिँड्न लागेको। ल हामी लाग्यौँ अब।
मलाई त उल्टोपट्टि राखिदिनु नानीले भर्खर तिमीहरूले।
सारा साथी हो, हामीहरू चाहिँ अब लाग्यो बेलबारीतिर बस चढेर। मेरो चाहिँ ऊ पर बसिरहेको छ बहिनी र छोरी लक्ष्य। साथी हो, अब हामी चाहिँ गाडीबाट ओर्लेर अब लाग्यो यता सिँढीबाट चढेर। कहाँ पो अरे लक्ष्य भन्छ,
हामी यो खपतारी बस्नेतको मन्दिर छ, त्यही मन्दिरतिर। मलाई नाम थाहा छैन है एक्ज्याक्टली।
मलाई थाहा छैन अरे। अब हामी अन्धाधुन्दा हिँडिरहेको छौँ।
देख्नु त देखेको छ, उहाँले देख्नु भएको छ, उहाँले पुऱ्याइदिनुहुन्छ अरे।
ल
बस्नेतको पनि अलग अलग हुन्छ।
साथीहरू, हामी चाहिँ आइपुग्यो है यहाँनिर हेर्नु।
ल
ल मेरो भएको परेको भाँडा बोकेर हिँड्ने खतरा यस्तो पो हुँदो रहेछ। लु म त कहिले देखेको थिइनँ। त्यो चाहिँ मन्दिर अरे, पूजा गर्ने मन्दिर। हाम्रो अङ्कल यहाँ बसिरहनु भएको रहेछ। अब हिम्मतेर दह्रो खालको माला लगाएर बसिरहेछ।
पर आउँदैछ भिडियो।
ऊ
साइड लाग्यो, साइड लाग्यो, साइड लाग्यो। यहाँ राख त नानी।
ल हुन्छ।
छोरीहरू भोकाएर एकछिन दोकानमा खाजा साजा लगेर खुवाइदिने।
तिर्खा लाग्दैछ, यसलाई पनि तिर्खा लाग्छ।
मेरो छोरी तिर्खा लाग्यो, तिर्खा लाग्यो। यहाँ होइन त, यहाँनिर के गरेको, पूजा गरेको त हो। ल छोरा, तिमीलाई भोक लाग्यो भनेको न, के खाने? ल खप्तरी भाइ बन्धु समाज कुल पूजा अरे। यहाँ चाहिँ कुल पूजा हुँदैछ।
कसैले ल्याएको त्यहाँ एउटाले
छुरो त हुँदैन। आन्टी चप्पल खोल्नु अरे।
दुईटाले तिनटाले लगाइरहेछ, के को लाग्छ अनुहारमा हान्छ त्यसले तिनटा हतियार हेर्नु, हतियार।
लगाइरहेछ न। यसले चाहिँ काट्ने होला अब यो बाख्राहरू कुल पूजा। हिम्मत स्माइल, हिम्मतको स्माइल। आम्मामा,
आयो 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 नानीमा आयो आयो बुझी आयो बुझी आयो। तेरो एटिट्युड लाग्दैन, म पड्काएर नालामा पार्छु। कान्छी यो ब्याग बोक्नु हौ, बरु म त्यो ब्याग
उयो बोकाले साह्रो बिजोग गरेछ।
ओइ लुते, यो ब्याग बोक्न, बरु म त्यो ब्याग बोक्छु भनेको क्या।
किन
मलाई बोक्नु झ्याउ लागिसक्यो, हात दुखिसक्यो मेरो। यो भेडा हुन्छ, भेडा भेडा लक्ष्य त्यो भित्र यति आलु उसिनेको देखिरहेको थिएँ मैले अघि।
छोरो पल्लामा आइपुगेँ है। यो नानी छोराहरू सबै हिँडेको, यिनीहरू त यो लक्ष्य र यो मन्जु त स्कुटीमा सामान लिएर हिँडिहाल्यो।
ए सबै कुरा हुन्छ क्या भेडा पनि लागि भेडा
यो दुइटा चाहिँ लास्ट दुःख पाउने भनेको चाहिँ मैले है।
र उनीहरूले खान्छ, यो केटाहरूले पनि खान्छ, हामी खान्नौँ नि।
यो नायोमा किवा हाँग र यस आएर यहाँ छ सायरा, यिनीहरूलाई बोकेर हिँडेको।
सायरा यहाँ छ होइन, के नानीमा चाहिँ यहाँ छ न। ऊ त्यो के छ
यति साह्रो लडेँ, यहाँ मेरो चोटै लागेर चाहिँ तपाईँहरूलाई देखाउँछु यहाँ है।
बाबालाई धेरै ध्यान नदिए कि अहिले।
धेरै लडेर कस्तो खुन पिलिरहेछ, सुन्निरहेछ, घुँडा हिँड्नु नहुने भएर हिँड्नु।
आहा कस्तो मजा आयो। कानेले त बहिनीले आउ न आयो भैया
हेर्नु साथी यसरी हुँदैछ, त्यहाँ नाचगान हुँदैछ,
बाउहरूले पुग्छ नि त।
पूजा अरे। यता चाहिँ यहाँ पकाइ खानुपर्ने अरे। हाम्रो अङ्कल पर सकि नसकी बोक्दै हुनुहुन्छ पानी। पिकनिकै जस्तो पो हुँदो रहेछ।
बोकाहरू लिएर
त्योहरू हामी चाहिँ अब एकदम गर्मी भएको कारणले गर्दाखेरि अहिले त्यसो नभन्नु हौ, छैन देखेको।
हेर त कस्तो दामी बारी छ म नाङ्गै देखेँ होला है।
यहाँनिर हाम्रो चाहिँ अब खानापिनाको प्रोग्राम हुँदैछ। आन्टीहरूको चाहिँ पूजा सकेकै छैन, हामीलाई चाहिँ केटाकेटीहरू भोकायो भन्ने त्यही भएर नि हामी चाहिँ बसिहालेको केटाकेटी सँगसँगै। यहाँ खेतबारीमा यहाँ आँपको रुख रहेछ मजासँगको, शीतल हावा सरर आउँदैछ, हल्का हावा खाँदै खाँदै। अब यता कस्तो राम्रो रहेछ, यतातिर पर जङ्गल रहेछ, मकै बारी।
तिम्रो बहिनी
प्रोग्राम चाहिँ पर हुँदैछ हाम्रो।
हाम्रो लक्ष्य भान्से
धोइदिइहाल्नु अब खाना राख्नु बित्तिकै धोइदिइहाल्नु।
मेरो छोरी त यहाँ खेल्दैछ फुल टिपेर। कि हाङ कहाँ गएको? पल्टियो त सानो। हामी त खानापिना पनि भइसक्यो, यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ। आम्बो कि हाङ ना यो भयो त्यो फुल होइन सानो। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। केटाकेटी हो तिमीहरू हटा न, बिचरा लक्ष्यलाई फोटो खिच्नु दिएन यिनीहरूले, बिच बिचमा चस्स चस्स आएर यिनीहरूले मेरो चाहिँ फोटो नखिचिदिने भयो क्या, साह्रै पीडित परेँ म चाहिँ।
आउनु त राम्रो आएको लक्ष्य आऊ, म पनि खिच्दिनँ नि। ल मेरो पनि परबाट लेख्छु नि राम्रो।
आम्मा दुईजनाको चाहिँ खतरनाक फुल टिपेँदैछन्, फुल पनि होइन यो के भन्छ यस्तो।
पसिनै आइसक्यो फोटो खिच्दा
त्यहाँ धेरै उता नजाऊ है, सर्पले टोक्छ अहिले, यता आऊ।
कम गाह्रो छ यहाँ, फोटो खिच्नु गाह्रो छ भाइ गर्मीमा। लु जा लुदी।
अब मेरो फोटो खिच्ने पालो आयो ल यता साथी हो।
सगा सगा आइज न। मान्छे त
राई भएन राईले काका
त्यही त राजले गएको
फुपू त हो त नि त्यो काट्नु पऱ्यो भने कि काट्ने कि देउरानी होइन काट्ने
अँ
खै त्यो यसो ल्याउन त
मेरो कालो झोला खोइ
कालो झोला खोइ ए यहाँ छ हौ।
र बाख्रा काट्नुलाई रेडी। ओ परको बाख्रा त म त घोडा पो भनिरहेको हो, घोडा जस्तै बाख्रा के के बोका।
कहाँ बाख्रा हौ, बोका बोका।
ए मलाई क्या
अरे मासु अनि दिबाङको मासु बाख्रा भन्दाखेरि त
होइन, उयो त बोका त म त कत्रो घोडा, म त उयो
हाम्रो बोका मात्रै काटिन्छ ल,
कत्रो कत्रो उयो त हेर्न आम्मामा, म त मान्छे लडाउने हो परको हेरेर त।
त्यसले मान्छे लडाउँछ।
यहाँ काट्नु रेडी। अब ऊ त्यो कालो हेर त कत्रो छ, आम्मामा कालो रहेछ त।
खासै 3 वर्षे हो नि त, 3 वर्षे हो नि त, 3 वर्ष पालेकोहरू यस्तो हुन्छ क्या।
ऊ त्योभन्दा पनि ऊ परको सेतोहरू कत्रो होइन यो सेतो। बिचरा यो बोक्राहरूको आज जीवन अन्त्य भयो। आम्मा तल त बाख्राहरू त कतिवटा छ जम्मा जम्मी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, ए लु गरि नसक्नु रहेछ। पर बाख्राहरू छ।
पुरै हाम्रो बस्ने खबरदारी बस्नेतको पुरै वंश खालको आफ्नो बोका लिएर आएको हो।
अनि के प्रत्येक परिवार बराबर एउटा कि दुईवटा
यहाँ हजुर एउटा परिवारमा एकजना, जस्तै दाजुभाइ भयो नि, हाम्रो 5जना दाजुभाइ होइन, 5जना एकजना बित्नुभयो, 4जना रह्यो, 4जना त आफ्नो आफ्नो बोका लिएर आएको हुन्छ।
भनेपछि तिमीहरूको चाहिँ किन दुईवटा? अनि तर तिमीहरू त दुईवटा ल्यायो त।
हाम्रो यो पनि हो नि त, फेरि यो त अर्को त खसी हो नि त, त्यो खसी चाहिँ जस्तै हाम्रो भगवान्लाई चढाउँछु भनेको बेला लिएर आइन्छ, बुझ्नुभयो?
ए ए ल आम्मा यहाँ काट्नु रेडी। केमा आइज।
हाम्रो काका
अब ल काट्नुभन्दा अगाडि घुमेको होला।
पछाडि केटाले को रहेछ हौ?
अब नहेर भाइ नहेर, ए डर लाग्छ म त हेर्नु। यसो गर्छु के भए नहेर ल, जाउँ होस्, म त भिडियो चाहिँ गर्छु तर नहेर्ने भनेको।
भिडियो मात्रै गरेर नहेर्ने क्या, नहेरी गरौँ न।
देखि हेरिस् तैँले त्यसको आँखा छोपिदियो मलाई डर। ए ल अब अर्को अर्को हेर, अर्को लु।
अरुणा दिदी हाम्रो टमी पर्ला झुकेर उस्तै छ अनुहार भन्दै ऊ अब कालोको पालो आयो। ए छेलिँदो रहेछ के बिचरा।
तेरो बाबाले बोको
ऊ खुन खाएको।
मुखैमा लगेन नै केटाले।
खाएर फालिदियो।
कतिलाई मुखमा लगेर त्यसलाई सानो चाहिँ बोक्छु भनेर सोचिरहेको होला
बोका हो, बोका र के गरेर खान्छ, के गरेर बिगाइ बनाउँछ। उकालो सक्दैन के
सुशीला बिल्ला हान्नु पर्छ।
माथिल्लो बोको हुन्छ।
हान्ने मुख हान्ने छैन अहिले।
पालो बाबु हेर हेर, त्यो बस्नु त्यही हो बोको, त्यही हो तिम्रो बोको, त्यही हो मेरो मालिकको बोको, त्यही हो।
तल चिप्लिन्छ होला तल।
ल हेर
फुत्को बोको थियो, फुत्को हानी हाने गर्छ।
यो अब आन्टीहरूको बोकाको पालो आयो।
आफ्नो आफैले नि खान्छ नि।
अनि कति सानो छ यो त।
बिचरा त्यहीँ हराइगयो त।
यो त
यत्रो यत्रो
बोरा लिएर ठिक परिस्, यत्रो बोरा ल्याएछ, कत्रो दुई एउटै लिएर आइसक्यो।
हाम्रो बोको
बोको फ्याँकेर लिन जाने कसो मलाई त
जानुभएको छ उमेश दाईहरू। उमेश दाई जानुभयो?
सानो पो झन् अप्ठ्यारो हुँदो रहेछ त।
आफूले चिन्ने बोल्ने उताको मान्छे उहाँले चाहिँ उनीहरूले फल्नु
यो नि हाम्रै हो। बडो सानो भाकल बोका।
यो त यो
यत्रो एकैजनाले घुमाए।
भले आमा।
काटेर त्यहाँ बोका चाहिँ मिल्काएको रहेछ। किबाले हेऱ्यौ बाख्रा यो खसीको बोका काटेको,
टाउको काटेको।
टाउको काट्यो नि, अनि खुन खायो नि, अनि खुन खाएको हेऱ्यौ, अनि खुन खाएको नि मान्छेले हेऱ्यौ।
खायो खुन पनि खुनले मात्दैन।
मान्छेले खायो।
अँ त्यहाँ हेर, काटेपछि यस्तो गरेर खान्छ खुन।
किन म
नाइ त सुतिरहेकी छ मेरो गुन्डी त, कस्तो बिजोगमा सुतेकी हौ।
झन् हेर्न यो ओछ्याएको छु भन्न।
यो घरमा
यो चाहिँ हाम्रो प्रसाद हो, पूजाको प्रसाद, खिर अनि आलु।
यहाँ त कस्तो गाह्रो माथि चल्न अनि।
लु
मम्मी, यो खाएर त घरमा एक प्लेट र चम्ची ल्याएको
पर्दैन, लानु हुँदैन, म तिमीलाई किनिदिन्छु उहाँ प्लेट र चम्ची भइगयो त।
किन्नुहुन्छ।
लु खाऊ न खाऊ, यहाँ खिर र आलु। ल साथी हो, ल साथी हो, पूजामा गएर रमाइलो चाहिँ गरियो, तर सिटी सवारी नपाएर बिजोग भयो। टन्टलापुर घाममा हिँडाइ मचिरहेको छ हाम्रो। अब कहाँ सिटी पाउँछौँ अब हिँडेको गर्मीमा। ल फाइनली साथी हो, हामी चाहिँ घर आइपुग्यौँ है। तर यस्तो बेहाल भएर छ, हावा चलेर गर्मीमा मर्नु भएर आइरहेछ। मेरो छोरो चाहिँ घर आउने बित्तिकै गर्मीको मजा लिइरहेछ। बा उस हेर्नु त बट्टाभित्र बसेर। लु अब नुहाइधुवाइ गर्ने हो एकछिन, कस्तो साह्रै गर्मी भयो है त। ल साथी, ल त साथीहरू, आजको भिडियो मेरो यस्तै छ होइन। तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you, bye bye.